नेपाल प्रहरीको विशेष ब्युरोका प्रमुख डीआईजी मनोज केसीको सरुवा भएसँगै विशेष ब्युरो प्रमुखका रूपमा रहेका केसीलाई प्रहरी परीक्षण प्रतिष्ठानमा पुर्याइएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनेदेखि नै टार्गेटमा रहेका केसीले उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहँदा नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेका थिए। बेचन झाको पक्रबाट बढेको बेचैनीलाई पुष्टाइ गर्ने गरी सरकार फेरिएसँगै प्रहरी सरुवाको खेल सुरु भएको छ। गत जेठ 16मा मात्रै विशेष ब्युरोमा पुगेका डीआईजी मनोज केसीलाई भने प्रहरी परीक्षण प्रतिष्ठान महाराजगञ्ज पठाइएको छ। सामान्यतया कार्यालय प्रमुखलाई एक वर्षसम्म सरुवा गर्न पाइँदैन, तर उपत्यका अपराध अनुसन्धान कार्यालयमा छँदा नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान सुरु गरेर हाई प्रोफाइलको जेल यात्रा गराएका केसीकै सहयोगमा प्रतीक थापा र बिचौलिया बेचन झा पनि पक्राउ परेपछि 2 महिनामै सरुवाको झण्डा सरकारले चलाएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर विदेश भ्रमणमा रहेकै बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेको निकट रहेर काम गरेका केसीले झा र थापा पक्राउ गर्न सघाएका थिए। तिनै केसीलाई सरुवा गरेर सरकारले प्रतिवादी पक्रेको पुरस्कार दिएको हो। यसपछि सरुवाको सूचीमा अहिले बेचनबारे अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरेले रहेको स्रोत बताउँछ। टिकापुर जग्गा प्रकरणको अनुसन्धान भइरहेकै बेला सीआईबी प्रमुख श्यामलाल ग्यावालीलाई पनि हटाउने तयारी भएको छ। यो कदमलाई प्रतिपक्षी दलहरूले बहिष्कार शङ्का गरिए झैँ गठबन्धन सरकार फाइल बन्द गर्ने मोडमा पुगेको रूपमा बुझेका छन्। शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी र बालकृष्ण खाँड जस्ता अरू ठूला माछाहरूको नेक्सनसम्म प्रहरी पुग्न सकेको छैन। यो प्रकरणमा गत भदौदेखि दोस्रो चरणको अनुसन्धान सुरु गर्ने भनिएको थियो, तर त्यति बेला पनि सत्ताको आडमा प्रहरी र प्रकरणको फैसला गर्ने न्यायाधीशहरूको समेत सरुवा गरियो। गत भदौमा उपत्यका प्रहरी कार्यालयका प्रमुख एआईजी श्याम ग्यावाली र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीको सरुवा गरिएको थियो। त्यतिबेला एक महिना अघि मात्रै बनाइएको प्रहरी सरुवा सम्बन्धी मापदण्डमा कार्यालय प्रमुखले एक वर्ष सेवा अवधि पूरा गरेपछि मात्रै सरुवा गर्न पाइने मापदण्डको धज्जी उडाउँदै 6 महिना मेद नपुग्न पाउँदै सरुवा गरेको थियो। यति मात्रै होइन, प्रकरणका आरोपीलाई थुनामा पठाउने आदेश दिने न्यायाधीश नेउपानेलाई पनि रुकुममा सरुवा गरिएको थियो। प्रहरीको सरुवा जसरी पनि गर्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाले दबाब दिएका थिए। आरजु राणा जोगाउन देउवाले र सत्ता जोगाउन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दबाब दिएका थिए। आफूले समेत थाहा नदिई देउवाको दबाबमा प्रहरी सरुवा गरिएको तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठले खुलाएका हुन्। 2080 साउनको अन्तिम साता 18 जना पीडितले दिएको जाहेरीका आधारमा प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको थियो, तर केसीको सरुवा गरिएपछि ती जाहेरी नै अलपत्र परेका छन्। यी सबै गतिविधिले यो सरकार बनेको जगमाथि नै प्रश्न उठ्न थालेको छ भने भुटानी बन्धु जोगाउन बनेको पुष्टि भइरहेको छ। किनभने केही दिनअघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै आफूलाई सुनपानी छर्किएका थिए। सर्वोच्च अदालतले नै गिरिबन्धुको जग्गामा हदबन्दी छुट दिनुलाई नीतिगत भ्रष्टाचारका रूपमा व्याख्या गरे पनि ओलीले भने आफै प्रधानमन्त्री आफै न्यायाधीश बनेका थिए। अहिले भूमि सम्बन्धी ऐनमा ओलीको स्वार्थ पूरा गर्न गिरिबन्धु बेच्न पाउने कानुनमा काङ्ग्रेसको मौन समर्थन र प्रहरी सरुवालाई संयोग मात्र मान्न सकिने अवस्था नरहेको हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजान लिएको 2 करोडको चेक नै भेटिएपछि प्रहरी हिरासतमा रहेका बिचौलिया बेचन झाको बेचैनी बढेको छ। पक्राउ परेको 20 दिनसम्म बयान लिन खोज्दा बिरामी पर्ने रोग लागेको बेचनले सरकार फेरिए लगत्तै साउन 3 गते प्रहरीसँग इन्कारी बयान दिएका थिए। उनी मार्फत हाई प्रोफाइलसम्मकै नोक्सन निक्सन पत्ता लाग्ने अपेक्षा प्रहरीको थियो, तर मुख खोल्न नमानेका उनी बन्दी प्रत्यक्षीकरणको रिट लिएर अदालत पुगेका थिए। तर सर्वोच्च अदालतको साउन 10 को आदेशले हिरासत बाहिर निस्कने बेचनको बाटो रोकिदिएको छ। तर प्रहरी सरुवाको चलखेल भएसँगै भए पनि इन्कारी बयानकै भरमा बेचन छुट्न सक्ने शङ्कालाई बढावा दिएको छ। किनभने सरकार न्यायाधीश सरुवामा पनि मारिरहेको तथ्य विगतले देखाइदिएको छ। यी चलखेलले दुई ठूला दलहरू मिल्नुको स्वार्थ पुष्टाइ भइरहेको रूपमा कतिपयले बुझेका छन्। यता असार 15मा पक्राउ परेका नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी बेचन झासँग भने भारतको पनि नागरिकता रहेको अनुसन्धानको क्रममा खुलेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा झासँग भारतको बिहार राज्यस्थित मधुबनीबाट समेत आधार कार्ड बनाएको फेला परेको छ। उनको नेपालमा भने जिल्ला प्रशासन कार्यालय पार्साबाट लिएको नागरिकता रहेको थियो। झाको नागरिकतामा 2063 चैत्र 14मा घुम्ती टोली मार्फत नेपाली नागरिकता लिएको देखिन्छ। यस्तै नागरिकतामा उनको जन्मस्थान पार्साको वीरगञ्ज र बुबाको नाम दुःखमोचन झा उल्लेख रहेको छ। उनी भारतका मतदाता हुन्। 2024 सालको लोकसभा चुनावमा बिहार राज्यको मधुबनी जिल्लास्थित बाहुबही 34 निर्वाचन क्षेत्रमा मतदाता देखिन्छ। भारतको निर्वाचन आयोगको पोर्टलमा सो विवरण रहेको छ। दोहोरो नागरिकता लिनु भारतीय कानुनअनुसार पनि दण्डनीय छ। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, उनको जन्म भारतमै भएको थियो। लामो समयदेखि नेपालमा रहेर व्यवसाय गर्दै आए। नेपालमा जालझेल पूर्ण रूपमा जन्मको आधारमा नागरिकता बनाएका हुन सक्छन्। बेचन झाको छोरा विभांशु शेखर झाले आफ्ना बुबालाई गैर कानुनी रूपमा पक्राउ गरी हिरासतमा राखेको भन्दै सर्वोच्चमा उजुरी समेत दिएका थिए, तर सो रिट खारेज भएको छ। उनका छोरा समेत भारतीय मतदाता रहेको खुलेको छ। उनका परिवारका सबै जसोले नागरिकता दुवैतिरको चलाइरहेको देखिएको अपराध अनुसन्धान अधिकृतहरू बताउँछन्। प्रहरीले गृह मन्त्रालय मार्फत भारतीय पक्षसँग आधिकारिक विवरण माग गरेको छ। अनुसन्धानका संलग्न अधिकृतहरूका अनुसार बेचनका बुबा भारतीय नागरिक रहेका थिए। नेपाली नागरिकसँग विवाह गरेका थिए। त्यसपछि नेपाल आएका थिए। त्यतिबेला उनले श्रीमतीको नामबाटै नेपालमा व्यवसाय सुरु गरेका थिए। र दर्शकवृन्द, यसैबीच यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला दुई दलको मिलन खतराको घन्टी भएको टिप्पणी गरेका छन्। सोमबारको प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद लामिछानेले ठूला दुई दलको मिलन खतराको घन्टी रहेको भन्दै वर्तमान सरकारले भ्रष्टाचारका फाइलहरू खोल्न नपाउँदै ढाकछोप गरेर बन्द गर्ने प्रयास गरेको आरोप लगाएका छन्। लामिछानेले भने, मैले भन्दै आएको दुई ठूला दलको यो मिलन खतराको घन्टी हो। हिजो कुरा चल्यो फाइल तिमीहरूले होइन हामीले खोलेका हौँ भनेर, अझ काण्ड पनि हामीहरूले नै गरेका हौँ भनिदिएको भए पनि राम्रो हुन्थ्यो नि। फाइल तपाईँहरूले नै खोल्नु भएको हो, तर बन्द नहुँदै जिउँदै फाइल गाड्ने प्रयास गर्नुभयो, जुन फाइलमा प्राण थियो। लामिछानेले संसदमा पछिल्लो सरकार बनेपछिको अभिव्यक्तिबाट दुई ठूला दलको नयाँ दलको रासपालाई सिद्ध्याउने लक्ष्य रहेको पनि आरोप लगाएका छन्। आइतबारको विशेष समयमा बोल्दै काङ्ग्रेसका सांसद तथा महामन्त्री विश्वप्रकाश शर्माले लामिछानेले आफ्नो कार्यकालमा सिरोहियाको नागरिकताबारे एउटा मात्रै फाइल खोलेको र त्यो पनि खोदा पहाडै निक्ला चुहा भएको अभिव्यक्ति राखेका थिए। यस्तै सोमबार नेकपा एमालेका सांसद रघुजी पन्तले रासपा उपसभापति स्वर्णिम वाग्लेको अभिव्यक्तिप्रति आपत्ति जनाएका थिए। उनले भनेका थिए, संसदमा पछिल्लो सरकार बनेपछिको अभिव्यक्तिबाट मात्र थाहा हुन्छ सरकारमा रहेका दुई ठूला दलको टार्गेट नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी छ। हिजोको काङ्ग्रेसको महामन्त्रीको अभिव्यक्ति, आजको एमालेको पुराना नेताहरूको अभिव्यक्ति के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, एउटा एउटा आरोप लगाइदिनुपर्छ अनि मात्र हामी जोगिन्छौँ भनेर मिलेको स्पष्ट भएको छ।
र यता भने सत्ताको नेतृत्वकर्ता नेकपा एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रबीच कुरा नमिल्दा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको विवाद मिल्न सकेको छैन। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकको विवाद टुङ्गो लगाउन गठित कार्यदलका पटक पटक बैठकमा माओवादी र एमालेका सदस्यहरू आफ्ना अडानबाट टसमस नगर्दा विवाद जिउका त्यौं रहेको छ। अरू सबै विवाद सहमति उन्मुख रहे पनि मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने विषयमा एमाले र माओवादीबीच टकराव रहँदै आएको छ। चारवटा विषयमा सहमति जुटाउने जिम्मेवारी पाएको कार्यदलले 3 बैठकको समय यही एउटा विषयमा सहमति जुटाउन प्रयास गरे पनि सफल हुन नसकेको हो। एमाले पीडितको स्वतन्त्र सहमति नभए अदालत जान पाउने गरी कानुनमै प्रश्न लेखेर जानुपर्ने बताइरहेको छ। यता माओवादीले पीडितको स्वतन्त्र सहमति नभए ऊ स्वत अदालत जाने भएकाले कानुनमा लेखिरहन नपर्ने बताइरहेको छ। माओवादीको तर्कमा एमाले कानुनमा नलेखिए जान नपाइने हो कि भन्ने सन्देश प्रवाह गर्ने र भविष्यमा जान नपाइने भनेर व्याख्या हुन सक्ने भएकाले स्पष्ट उल्लेख गर्नुपर्ने अडान राखिरहेको छ। कार्यदलमा काङ्ग्रेसबाट वर्तमान गठबन्धन सरकारमा गृहमन्त्री रहेका रमेश लेखक, एमालेबाट मुख्य सचेतक महेश बर्तौला तथा माओवादी केन्द्रबाट उपमहासचिव जनार्दन शर्मा सदस्य रहेका छन्। दुवै पक्षले मिलाउनु पर्ने बताउँदै आए पनि यस्तो भाषा लेखेर मिलाऊ भन्ने प्रस्ताव प्रस्तुत गर्न नसकेका हुन्।